Welcome to Nepal Online School भाइ बहिनीहरूलाई। तपाईँहरूले यहाँ एउटा नम्बर देख्नुभयो अनि तलपट्टि के छ त? एउटा वेबसाइट छ। यो वेबसाइट चाहिँ हाम्रो के हो त? हाम्रो ग्रुपको नाम चाहिँ हामीहरूको यो के हो त? हाम्रो मेन्टरको नाम हो। अनि तपाईँहरूले के त, यो वेबसाइटमा गएर तपाईँहरूले हाम्रो पुरै ग्रुपको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई केही समस्या छ भने पनि तपाईँहरूले यो नम्बरमा भन्न सक्नुहुन्छ। कुनै तपाईँलाई हेल्प चाहियो, कुनै तपाईँहरूलाई के त कुनै टपिकमा भिडियो चाहियो भने तपाईँहरूले के त यो नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ। आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी, हामीहरूको लिमिट एन्ड कन्टिन्युटीको कुरा गरिरहेका थियौँ हामी। अब जस्तै लिमिटमा हामीहरूको क्वेसनहरू सोद्धा के हुन्छ त? सर्ट क्वेसनहरू, एकदमै सर्ट क्वेसनहरू। तर अनि तपाईँहरूलाई कहिलेकाहीँ इन्ट्रान्स दिनु पऱ्यो भने पनि के त सर्ट एकदमै छोटो तरिकाबाट गर्नुपर्ने हुन्छ। अनि गर्दा चाहिँ थोरै अब लिमिटबाट पढिसकेपछि हामीलाई के के कन्सेप्टहरू चाहिन्छ होला त भन्ने लाग्छ भने हामीहरू त्यसको बारेमा चाहिँ थोरै हामीहरूले सकेसम्म तपाईँहरूलाई त्यो कुराहरू बुझाउने कोसिस गर्नेछौँ। हामी आफ्नो सक्दो प्रयास गर्नेछौँ र केही कमी कमजोरी तपाईँहरूले भेटाउनु भयो भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है। जस्तै अब लिमिटकै कुरा गर्दा अब जस्तै मसँग एउटा क्वेसन छ। क्वेसन के छ त? Limit x tends to 0 अनि एक्स अपन के छ त? मोडुलस अफ एक्स। अनि के भन्छ? इक्वल्स केसँग के इक्वल्स के हुन्छ त भनेर भन्छ के। यो चाहिँ के हो त, यसले के भ्याल्यु दिन्छ त भनेर भन्छ। अब यसको लागि त हामीहरूले के गर्नु पर्यो त? सबैभन्दा पहिला त हामी के गरौँ? Left hand limit, right hand limit दुवै चेक गरौँ। यसको यदि यो एक्जिस्ट हुन्छ कि हुँदैन, यो लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गरौँ है। पहिले चाहिँ हामी के गर्छौँ त? एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्छौँ। त्यसको लागि हामीले एलएचएल र आरएचएल चेक गर्नु पर्यो। एलएचएल कति हुन्छ र आरएचएल कति हुन्छ भनेर। एलएचएलमा चाहिँ हामीहरूको लेफ्ट ह्यान्ड लिमिट भनेको के हुने भयो त? X tends to 0 minus, जेरोभन्दा कम, जेरो माइनस भन्नाले जेरोभन्दा कम, जेरो नपुगिसकेको, जेरो पुगेको छैन, जेरोभन्दा कम छ, तर यति कम छ कि ग्याप एकदमै थोरै छ, तर पुगिरहेको छ बिस्तारै के त जेरोसम्म पुग्ने कोसिस गरिरहेको छ। अब यसलाई गर्दा चाहिँ हामीले के गर्नुपर्ने भयो त? एक्सको ठाउँमा त हामीहरूले अब जेरोभन्दा सानो भन्ने बित्तिकै त zero minus LHL left hand limit लिने बित्तिकै त के भयो त? कुनै पनि नम्बर लिँदा, एक्सको कुनै पनि भ्याल्यु नम्बर लिँदा यो के हुने भयो त? नेगेटिभ हुने भयो क्या। एक्सको भ्याल्यु जहिले पनि नेगेटिभ हुने भयो। जेरोभन्दा सानो भन्ने बित्तिकै त के भयो? नेगेटिभ भ्याल्यु। जति नै थोरै सानो होस्, एकदमै इन्फाइनाइटली सानो होस्, ग्याप दुइटाको इन्फाइनाइटली सानो होस्, तर के छ? सानो छ भन्ने बित्तिकै नेगेटिभ हुने भइहाल्यो। नेगेटिभ भनेपछि माथि चाहिँ मेरो नेगेटिभ हुने भयो, x minus x upon x। तर तलको एक्समा त हामीहरूले जुनै पनि भ्याल्यु हाल्यो भने के हो? नेगेटिभ हाल्यो भने पोजिटिभ नै आउँछ। तलकोमा चाहिँ हामीहरूलाई त्यति खासै फरक परेन। त्यही गरेर हामीहरूको भ्याल्यु चाहिँ कति आयो त? -1 आउने भयो। अनि त्यसै गरी आरएचएल गर्दा अब यसको राइट ह्यान्ड लिमिट पनि यदि zero plus, right hand limit पनि यदि हामीहरूको के त -1 नै आयो भने लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा हामीहरू बुझ्छौँ। यदि आएन भने के त? अब जस्तै जेरोभन्दा सानो भन्ने बित्तिकै जुनै पनि नम्बर लिँदा हाम्रो के हुने भयो त? पोजिटिभ नम्बर नै हुने भयो। त्यसको लागि हामीहरूको के त एक्स अपन एक्स, तल त हामीहरूको डिनोमिनेटरमा त के त पोजिटिभ नै छँदैछ। अब हामीहरूको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै फरक आइसक्यो भनेपछि के रहेछ त? Limit doesn't exist, limit doesn't exist। हामीहरूले कन्टिन्युटी र डिस्कन्टिन्युटीतिर जानै परेन क्या, जानै परेन, किनकि हामीहरूको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै बराबर नभएपछि त के त लिमिट नै एक्जिस्ट गर्दैन। भनेपछि यो के रहेछ त? हाम्रो डिस्कन्टिन्युटीको केस रहेछ। यसको तपाईँहरूले अब ग्राफ बनाएर पनि चेक गर्न सक्नुहुन्छ है। अब ग्राफ कसरी बनाउनुहोस् भन्दाखेरि जस्तै मेरो यो फङ्सन भनेको त y is equals to x upon x upon modulus of x। अब जस्तै x is equals to 0 हालेँ, x is equals to 0 हाल्दा मेरो कति आउँछ त? वाइ कति आउने भयो त? जेरो आउने भयो। त्यसै गरी x is equals to 1 हाल्दा वाइ कति आउने भयो? वान आउने भयो। त्यसै गरी x is equals to 2 हाल्दा कति आउने भयो त मेरो why? Two आउने भयो। तपाईँहरूले यसरी भ्याल्यु हाले हाले भ्याल्युहरू राखेर के गर्न सक्नुहुन्छ त? ग्राफ बनाएर पनि चेक गर्न सक्नुहुन्छ। किनकि तपाईँहरूले यदि ग्राफ बनाएर चाहिँ क्यालकुलसको क्वेसनहरूलाई चाहिँ अलिकति एनालाइज गर्न सक्नुभयो भने नि।
धेरै ठुलो कुरा हुन्छ है। त्यो मान्छेहरूले एनालाइज नै गर्नु ठुलो कुरा हुन्छ। त्यो कुरालाई चाहिँ ग्राफमा हेर्न सक्नु धेरै ठुलो कुरा हुन्छ है। तपाईँहरूले यो कुराहरू बिस्तारै बुझ्दै पनि जानुहुन्छ। अनि यो कुरा जस्तै यहाँनिर यो लिमिट नै एक्जिस्ट गरेको छैन। अब त्यसै गरी जस्तै अर्को के क्वेसन हुनसक्छ त जसमा चाहिँ लिमिट नै एक्जिस्ट नगर्ला त? कस्तो केसहरू हुनसक्छ त? जस्तै मेरो अर्को के हुनसक्छ त? जस्तै लिमिट के त, limit x tends to a अनि x minus a upon modulus of x minus a गर्दा, अब जस्तै यो क्वेसनमा पनि के छ त हामीहरूको? यहाँ पनि कन्ट्राडिक्सन छ। यहाँ पनि के छ त? केही लिमिटेसन्सहरू छन्। यहाँ पनि लिमिट एक्जिस्ट गर्दैन। किन गर्दैन त भन्दा यहाँ पनि हामीहरूले यदि माथि गरे जस्तै तपाईँहरूले यो क्वेसनलाई पनि गर्न सक्नुहुन्छ। गर्दा चाहिँ तपाईँहरूले यो क्वेसनलाई डिस्कन्टिन्युस पाउनुहुन्छ। Discontinuous at x is equals to a भन्ने पोइन्टमा चाहिँ के छ? डिस्कन्टिन्युस छ। जस्तै एक्सको ठाउँमा चाहिँ ए भन्ने राख्यो भने के हुन्छ त? Zero, zero upon zero, zero upon zero भनेको के हो त? इन्डिटर्मिनेन्ट फर्म हो। अनि त्यसै गरी अर्को क्वेसन छ, जस्तै limit x tends to a one upon x minus a, यहाँ पनि के छ त? लिमिट डजन्ट एक्जिस्ट। किन भन्दा डिस्कन्टिन्युस छ at x is equals to a। एक्सको value ए हुने बित्तिकै त मेरो के भइहाल्यो? यो क्वेसन नै डिस्कन्टिन्युस, यानि कि लिमिट डिस्कन्टिन्युस भइहाल्यो, लिमिट एक्जिस्ट भएन। जस्तै अब हामीले इन्डिटर्मिनेन्टको कुरा गर्छौँ जहिले पनि, मैले जेरो बाई जेरो आउँदा जहिले पनि इन्डिटर्मिनेन्ट भन्छु। योभन्दा पहिला पनि भने, अहिले पनि भनिरहेको छु। अब इन्डिटर्मिनेन्ट भनेको चाहिँ कस्तो कस्तोलाई चाहिँ इन्डिटर्मिनेन्ट फर्म भन्ने त भन्ने कुरा हुन्छ क्या। किनकि मैले अहिले इन्डिटर्मिनेन्टको कुरा किन गरिरहेको छु त भन्दा अब हामीले यसपछि चाहिँ एल हस्पिटल्स रुल जुन चाहिँ तपाईँहरूलाई के त एकदमै इम्पोर्टेन्ट छ, त्यो कुरा पढ्नुभएको होला, त्यो कुराको बारेमा पनि हामी कुरा गर्छौँ। त्यही भएर मैले यहाँ चाहिँ थोरै इन्डिटर्मिनेन्ट फर्महरूको बारेमा चाहिँ कुरा गर्न चाहेँ। जस्तै हामीहरूको एउटा केस त हामीहरूको के भइहाल्यो? जेरो बाई जेरो आउँदा, जेरो बाई जेरो फर्ममा कुनै पनि क्वेसन यस्तो फङ्सन निस्कियो भने त्यो के भयो त? हाम्रो इन्डिटर्मिनेन्ट फर्म भयो। त्यसै गरी इन्फिनिटी बाई इन्फिनिटी हुँदा case number second, case number second। त्यसै गरी केस नम्बर थर्ड हाम्रो के हुनसक्छ त? जस्तै इन्फिनिटी इन्फिनिटी आयो भने, त्यसै गरी जेरो इन्टु इन्फिनिटी आयो भने यो पनि के हो त? इन्डिटर्मिनेन्ट फर्मको केस हो। जस्तै one to the power infinity आयो भने, zero to the power infinity आयो भने, त्यसै गरी इन्फिनिटीको पावरमा जेरो आयो भने पनि के हुन् त? हाम्रा यी सबै इन्डिटर्मिनेन्ट फर्म हुन्। अब इन्डिटर्मिनेन्ट फर्म भनेको के अनि डिस्कन्टिन्युस भनेको के भन्ने कुरा हामीले लिमिटमा फर्स्टमै कुरा गरिसकेका छौँ है। त्यही भएर तपाईँले फर्स्ट भिडियो चाहिँ हेर्नुपर्ने भयो। अब यति कुरा इन्डिटर्मिनेन्ट फर्म भनेका कुन कुन हुन् भन्ने कुरा बुझिसकेपछि हामीहरू के गर्छौँ त भन्दा यहाँनिर थोरै जस्तै एल हस्पिटल्स रुल भन्छ, तपाईँहरूले धेरै पढिसक्नुभएको होला। यहाँबाट चाहिँ तपाईँहरूलाई पनि के त इक्जाममा क्वेसनहरू धेरै सोधिरहेको हुन्छ। एल हस्पिटल यो रुल युज गरेर क्वेसनहरू गर भनेर भनिरहेको हुन्छ। जस्तै एल हस्पिटल रुलमा चाहिँ के हुन्छ भन्दा एल हस्पिटल रुलमा चाहिँ हामीहरूको फर्स्टमा चाहिँ हामीहरूले एल हस्पिटल रुललाई बुझ्नुपर्छ है। अनि एल हस्पिटल रुललाई बुझिसकेपछि के गर्ने त? त्यसमा चाहिँ के के केसमा चाहिँ एल हस्पिटल रुल लगाउने हो, त्यो कुरा पनि बुझ्नु पऱ्यो है। हामीले जानेर पनि एल हस्पिटल रुल चाहिँ लगाउने होइन। हामीहरूको बुकहरूमा के हुनसक्छ त? धेरै केसहरू चाहिँ जेरो र जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा मात्र आउने हुनसक्छ। जस्तै अब एल हस्पिटल रुल भनेको त हामीहरूको के भइहाल्यो? हामीले कतिखेर लगाउँछौँ त? जब इन्फिनिटी बाई इन्फिनिटीको इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले एल हस्पिटल रुल युज गर्छौँ। जस्तै एल हस्पिटल रुल कतिखेर मात्र एप्लिकेबल हुन्छ त भन्दा जब चाहिँ हामीहरू when limit x tends to a अनि के त fx upon gx is of the form 0 by 0 or infinity by infinity हो। यस्तो केसमा मात्र हामीहरूले के गर्न सक्छौँ त? एल हस्पिटल रुल युज गर्न सक्छौँ है। इन्डिटर्मिनेन्ट फर्म भनेका त हामीहरूका यी सबै भए। यो पनि हो, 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 इन्डिटर्मिनेन्ट फर्म हुन्।
तर एल हस्पिटल रुल हामीहरूले युज गर्ने भनेको चाहिँ जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्म हुँदा मात्र हो। यो दुईटा फर्म, यो दुईटाको इन्डिटर्मिनेन्ट फर्म भयो भने मात्र हामीले के गर्छौँ त? एल हस्पिटल रुल युज गर्छौँ। अब यदि यस्तो फर्म छैन भने के गर्ने त भन्ने कुरा हुनसक्छ, कतिको दिमागमा हुनसक्छ यो कुराहरू। जस्तै हामीहरूको फर्म के आइदियो त? जेरो बाई इन्टु इन्फिनिटीको फर्म आयो। त्यसै गरी अर्को 1 to the power infinity आउन सक्छ। यस्तो केसहरू आयो भने के गर्ने त? तपाईँहरूले यो क्वेसनलाई पहिले इन्फिनिटी बाई इन्फिनिटीको या इन्फिनिटी बाई इन्फिनिटी या नभए जेरो बाई जेरोको फर्ममा ल्याउनु पर्यो क्वेसनलाई। कसरी ल्याउने त भन्दा सुइटेबल तपाईँहरूले कुनै पनि एउटा डिनोमिनेटर थपेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले त्यसलाई के गर्नु पर्यो त? जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा ल्याउनु पर्यो। मैले यो ल्याउनु पर्यो भन्दा पनि जस्तै म तपाईँहरूलाई एउटा क्वेसन नै गरेर देखाउँछु है। जस्तै लिमिट के भन्छ त? X tends to 5 by 2 भन्छ होइन, अनि पाई बाई 2 माइनस एक्स, यो चाहिँ मेरो के छ त? Tan x। अब यो छ मेरो, यसमा चाहिँ के छ त भन्दा यो क्वेसन के छ त? मेरो यो क्वेसन ए ठिक छ, ठिक छ है। फर्म के छ त यो क्वेसनको? जेरो छ फर्स्टमा। जस्तै मैले पाई बाई टू हालेँ भने यो क्वेसनमा सिधै पाई बाई टू एक्सको ठाउँमा हालिदियो भने के हुन्छ? फर्स्टमा जेरो छ, त्यसपछि टेन एक्स, टेन 90 कति हुन्छ त हाम्रो? इन्फिनिटी हुन्छ। यो फर्म चाहिँ मेरो के छ? जेरो इन्टु इन्फिनिटीको फर्म छ। यसमा एल हस्पिटल लगाइदिन्छन् विद्यार्थीहरूले गर्दा तर यो कुरा चाहिँ इक्जाममा चाहिँ त्यति खास चाहिँ ध्यान नदिनु पर्ला, तर इन्ट्रान्सको क्वेसनहरू गर्दा कहिले काहीँ हुन्छ एकदमै धेरै मिस्टेक हुन्छ, इक्जाममा पनि ध्यान दिनुपर्छ यो कुराहरू चाहिँ। जस्तै यो जेरो इन्टु इन्फिनिटीको फर्म छ, यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो। यो जेरो इन्टु इन्फिनिटीको फर्म छ, यसलाई अब मैले एल हस्पिटल रुल लगाउने होइन। एल हस्पिटल रुल लगाउँदा यहाँ चाहिँ लगाउनु भयो भने नि इक्जाममा तपाईँको रङ हुन्छ है, लगाउन मिल्दैन। जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्म मात्र लगाउने। अब यसलाई के गर्ने त, के गर्छौँ त हामी? जेरो बाई जेरो या नभए इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा चेन्ज गर्छौँ। हामीहरूको लिमिट चाहिँ के छ? 5 पाई बाई टू, अनि त्यसै गरी pi by two minus x। अब मैले यदि यसलाई जेरो बाई जेरोको फर्ममा चेन्ज गर्न सक्छु यो क्वेसनलाई कसरी त भन्दा, जस्तै मेरो इन्फिनिटी छ नि, म यो इन्फिनिटीलाई ठ्याक्कै उल्टो बनाइदियो भने के हुन्छ? तलपट्टि जेरो बच्छ होइन। जस्तै टेनलाई मैले के बनाइदिएँ त? टेनलाई के लेख्न सक्छु? टेन थिटा भनेकोलाई म के पनि लेख्न सक्छु? वान अपन कट पनि त लेख्न सक्छु नि। हो, त्यही भएर तपाईँहरूले पनि के गर्नु पऱ्यो त? टेन एक्सलाई कट एक्स लेखिदिने। अब तपाईँहरूले आफ्नो टेन ट्रिग्नोमेट्रिक रेसियोमा चाहिँ तपाईँहरूले कट 90को भ्याल्यु हेर्नुभयो भने के छ त? जेरो छ। हो, अब चाहिँ के भयो त हामीहरूको? बल्ल चाहिँ हामीहरूले के लगाउन सक्छौँ त? एल हस्पिटल रुल लगाउन सक्छौँ। यहाँ चाहिँ के को फर्म छ त? जेरो बाई जेरोको फर्म छ। हो, यस्तो केसमा मात्र हामीहरूले के गर्नु पऱ्यो त? एल हस्पिटल रुल बल्ल लगाउनु मिल्यो क्या। हो, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। यदि तपाईँले यो कुरा पढ्दा पढ्दै क्लासमा पनि ध्यान दिनुभयो भने के हुन्छ त? इन्ट्रान्समा पनि एकदमै फाइदाजनक छ है यो कुरा चाहिँ। अनि अब मैले जस्तै यो क्वेसनमा एल हस्पिटल रुल लगाउनु पऱ्यो भने मैले यहाँ थोरै यो सफा गर्छु म यहाँ। अब मैले यहाँ एल हस्पिटल रुल लगाउनु पऱ्यो भने के हुन्छ त? जस्तै पाई बाई टूको के हुने भयो मेरो? कन्सट्यान्ट छ भनेपछि यो जेरो भयो। त्यसै गरी माइनस एक्सको फर्स्ट डेरिभेटिभ के हुन्छ त? एल हस्पिटल रुल लगाउनु भनेको डेरिभेटिभ गरिदिएको मैले, कन्सट्यान्टको डेरिभेटिभ जेरो भयो, माइनस एक्सको गर्दा माइनस वान अपन कट एक्सको डेरिभेटिभ कति हुन्छ त मेरो? Cosec square x. L'Hopital's rule हामीहरूले यहाँनिर युज गऱ्यौँ। अब चाहिँ मैले यहाँ के गर्न सक्छु त? भ्याल्यु हालेर हेर्न सक्छु। X limit x tends to pi by two, अनि यो मेरो कति हुन गयो त अब? माइनस माइनस कोसेक स्क्वायर एक्स है, कट एक्सको डेरिभेटिभ चाहिँ यहाँनिर थोरै मिस्टेक भएको रहेछ, माइनस एक्स हामीहरूको माइनस पनि हुन्छ है अगाडि, माइनस चाहिँ छुट्नु भएन नि, फेरि माइनस छुट्यो भने हामीहरूको के हुन्छ थाहा छ? यहाँनिर यदि मेरो माइनस छुटेको भए, जस्तै मानौँ है, ल अब यहाँनिर पहिले छुटेको नै थियो, तर अब मैले के गरिदिएँ, यसलाई हटाइ नै दिएँ। ल यदि छुटेको भए के हुन्थ्यो त? यदि यो मेरो छुटेको भए मैले यसलाई के गर्थेँ, मेरो माइनस माइनस साइन स्क्वायर एक्स हुन्थ्यो। मानौँ माइनस साइन, मेरो यहाँनिर माइनस छुटेको छ, तर अहिले मैले के गरेँ त, यत्तिकै नै लेखिदिएँ। यसरी गर्दा छुटेको, तपाईँहरूको पनि छुटेको भए के हुन्थ्यो भन्ने कुरा है। माइनस साइन एक्स स्क्वायर भयो। अब यहाँनिर भ्याल्यु त मजाले हाल्न मिल्यो, हाल्दा के भयो त मेरो साइन 90, साइन 90को भ्याल्यु कति भयो त मेरो 1 1 भयो। अगाडि त माइनस पनि छ, माइनस 1 आयो। यदि तपाईँको इक्जाम हो भने, यदि टिचरले तपाईँको एन्सर मात्र चेक गर्नुभयो भने गयो, रङ भयो, फर्स्ट केस। सेकेन्ड केस, तपाईँहरूको इन्ट्रान्सको टाइम छ, तपाईँको इन्ट्रान्सको पेपर चेक भइरहेको छ भनेपछि अर्कै भ्याल्यु आउने ठाउँमा माइनस 1 मात्र आएको, माइनस 1 आयो, तर तपाईँहरूलाई त के लागेको छ, मैले सही गरेको छु, तर हामीहरूको के मात्र छुटेको रहेछ त्यहाँनिर, माइनस मात्र छुटेको थियो। एउटा कुराले पुरै क्वेसन हामीहरूको 1 मार्क्स ध्वस्त बनायो। भन्नुको मतलब सानसानो कुरा पनि छुटाउनु भएन है, बरु बारम्बार चेक गर्ने, टाइम लिने आफ्नो, तर मिस्टेक चाहिँ नगर्ने। किनकि यति कुरा माथिको यति धेरै कुरा बुझिसकेपछि जुन मान्छेले यो माथिको यति धेरै कुरा बुझ्न सक्छ त्यो मान्छेले तल गएर यति सानो मिस्टेक गर्दा अलि नराम्रो फिल हुन्छ है। त्यही भएर तपाईँहरूले ध्यान दिएर गर्ने। जस्तै अब मेरो यहाँनिर माइनस छ, अब यहाँनिर माइनस हुँदा त के भयो, मेरो माथि पनि माइनस छ, माइनस माइनस के भयो मेरो प्लस। अब चाहिँ के भयो हो, यहाँनिर हेर्नुहोस् त, प्लस हुँदा चाहिँ के मिस्टेक नगर्दा चाहिँ 1 आएको छ, मिस्टेक हुँदा माइनस 1 आएको छ। कति सानो मिस्टेक हो, एउटा साइनको मात्र मिस्टेक छ। यो कुरा चाहिँ एकदमै ध्यान दिएर गर्ने है गर्दाखेरि। त्यही भएर साइनले पनि के हुन्छ त हामीहरूको मार्क्स, इक्जामको टाइम छ भने त ल टिचरले यो क्वेसन ल मान्नुहोस् 2 मार्क्सको हो भने त 1 मार्क्स त दिनु होला, तर इन्ट्रान्सको टाइम छ भने इन्ट्रान्समा यस्तो गर्नुभयो भने के त तपाईँहरूलाई त्यहाँ त चारवटा अप्सन हुन्छ, चारवटा अप्सनमध्ये पक्कै हो त्यहाँ एउटा अप्सन तपाईँहरूलाई यति कुरा चाहिँ फिक्स हो कि तपाईँहरूलाई त्यहाँ अप्सन माइनस 1 र 1 दुईवटा चाहिँ अप्सन फिक्स हुन्छ, किनकि टिचरलाई थाहा छ यहाँनिर चाहिँ तपाईँको मिस्टेक हुनसक्छ भन्ने कुरा टिचरलाई थाहा छ, किनकि क्वेसन सजिलो छ, हतार हतारमा गर्दा छुट्न सक्छ। त्यही नै कुरा विचार गरेर चाहिँ तपाईँहरूको के त अप्सन पनि राखेको हुन्छ इन्ट्रान्समा चाहिँ। यसरी चाहिँ हामीहरूको जस्तै हामीहरूले यहाँ के गर्यौँ त 0 बाई 0 को फर्ममा ल्याएर एउटा क्वेसनलाई, लिमिटको क्वेसनलाई सल्भ गऱ्यौँ। हामीहरूले तपाईँहरूले इन्डिटर्मिनेन्टको कुरा पनि बुझ्नुभयो, एल हस्पिटलको कुरा पनि बुझ्नुभयो हो। त्यही भएर ध्यान दिएर गर्ने। र अर्को कुरा तपाईँहरूले बुकमा पढ्दा एउटा कुरा के भन्दा त्यहाँ चाहिँ, तर तपाईँहरूलाई कोर्स पढाउँदा चाहिँ टिचरहरूले नभन्नुभएको होला, म्याक्सिमम् मेरो सोचाइअनुसार चाहिँ नभन्नुभएको होला है। तर तपाईँहरूले त्यहाँ बुकमा राम्रोसँग हेर्नुभयो भने नि त्यहाँ एउटा टपिक नै भेटाउनुहुन्छ क्या। टपिकको नाम के छ त? सम थ्योरम्स अफ। कति स्टुडेन्टले चाहिँ हेरेको हुँदैन, तर के कोही कोहीलाई चाहिँ कोही बाठो हुन्छ नि, हो त्यसलाई चाहिँ थाहा हुन्छ है फेरि यस्तो कुराहरू चाहिँ उसले हेरिरहेको हुन्छ यस्तो कुराहरू। बुक पनि पल्टाएर हेर्ने गर्नुपर्छ कहिलेकाहीँ, धेरै फाइदा हुन्छ। त्यो कुराले तपाईँलाई कोर्समा फाइदा नपुगाए पनि पछि इन्ट्रान्स दिँदा चाहिँ फाइदा पुऱ्याउँछ है। जस्तै सम थ्योरम्स अफ लिमिट भन्ने तपाईँको त्यहाँ एउटा सानो टपिक होला, त्यहाँ कोर्सको आधारमा चाहिँ इम्पोर्टेन्ट नहुन पनि सक्छ तर हुन पनि सक्छ, तर इन्ट्रान्सको आधारमा एकदमै के त इम्पोर्टेन्ट छ। सम थ्योरम्समा जस्तै सम थ्योरम्सको कुरा गर्दा मैले एउटा थ्योरम लिएँ, फर्स्ट थ्योरम। जस्तै एउटा थ्योरम के होला त तपाईँहरूको त्यहाँ भन्दा limit x tends to a अनि x to the power a minus a to the power n upon x minus a is equals to के त, यदि यस्तो छ भने यो थ्योरमले के भन्छ थाहा छ? N a to the power n minus 1। यो चाहिँ थ्योरम नै हो। यदि तपाईँहरूले यो कुरा हेर्नुभएको छैन भने नि इन्ट्रान्स पढ्न जानुहुन्छ, तपाईँहरूलाई यही कुरा फेरि भनिदिन्छ र तपाईँहरूलाई एकदमै नयाँ लाग्छ। त्यस्तो हुनु भएन है। अब चाहिँ जस्तै यसको फाइदा चाहिँ कहाँनिर हुन्छ म तपाईँहरूलाई भन्छु है।
जस्तै यो थ्योरम जसलाई थाहा छ नि, त्यो मान्छेले के गर्छ र अरूले के गर्छन्, त्यो कुरा चाहिँ हेर्छौँ हामी यहाँ। जस्तै मसँग छ के त, limit x tends to 5 अनि त्यसै गरी x to the power n minus 5 to the power n upon के छ त, एक्स माइनस 5। मलाई यो क्वेसन दिएको छ, is equals to के त, is equals to 500 दिएको छ एन्ड एन भनेको के हो त, पोजिटिभ नम्बर हो भन्छ, पोजिटिभ नम्बर हो भन्छ। Then n is equals to what भनेर सोध्छ, n is equals to what भनेर सोध्छ। यदि यस्तो कुरा छ भने जसलाई यो थ्योरम थाहा छ त्यो मान्छे त बाठो छ इन्ट्रान्स।